यो कथा महान लेखक मुन्शी प्रेमचन्दको कालजयी रचना गिला अर्थात् गुनासो हो। यो कथा एउटी यस्ती पत्नीको आत्मकथा हो जसको पति दुनियाँका लागि देवता हुन्, तर उनका लागि भने टाउको दुखाइ। उनी आफ्ना पतिको भलाइबाट हैरान छिन्, उनको इमान्दारिताबाट दुखी छिन् र उनको सोझोपनबाट चिडिएकी छिन्। तर पक्नुहोस्, के यो घृणा हो? होइन, यो त गुनासोहरूको खामभित्र बेरिएको एउटा यस्तो प्रेमपत्र हो जसलाई पढ्नका लागि मुटु चाहिन्छ। त्यसैले अब तयार हुनुहोस्, किनकि अब हामी कथा सुरु गर्दैछौँ। आउनुहोस्, ती गृहस्थीको ढोका खोलौँ। पहिलो अध्याय, संसारको नजरमा देवता, मेरो नजरमा शैतान। मेरो जीवनको एउटा ठूलो हिस्सा यसै घरको चार पर्खालभित्र बित्यो। घरमा कहिल्यै आराम भएन। मेरा पति, के भनौँ उहाँको बारेमा? संसारको दृष्टिमा उहाँ निकै सज्जन, निकै विशिष्ट, निकै उदार र निकै शान्त हुनुहुन्छ होला। मानिसहरू उहाँलाई देख्ने बित्तिकै हात जोड्छन् र भन्छन्, अरे बाबुजी त साक्षात् युधिष्ठिर हुनुहुन्छ। तर जसलाई पर्छ उसलाई मात्र थाहा हुन्छ युधिष्ठिरसँग बस्दा द्रौपदीले के के झेल्नु पर्यो होला। त्यो म अब बुझ्न सक्छु। संसारमा ती मानिसहरूको प्रशंसा गर्नमा ठूलो आनन्द आउँछ जसले आफ्नो घरलाई आगोमा झोसिरहेका हुन्छन्, जो अरूका पछाडि आफ्नो सर्वनाश गर्न तयार हुन्छन्, जो प्राणी घरका मानिसहरूका लागि मर्छ, दिनरात खट्छ, बच्चाहरूको स्कुलको शुल्क र दुधको पैसा जोगाउँछ, उसको प्रशंसा यो संसारले गर्दैन। संसारको नजरमा ऊ स्वार्थी हो, कन्जुस हो र सङ्कीर्ण सोच भएको मानिस हो। तर जसले बाहिरका मानिसहरूमाथि आफ्नो पसिनाको कमाई लुटाउँछ ऊ महात्मा हो। मेरा पति पनि यस्तै महात्मा हुनुहुन्छ। अब उहाँको बजार जाने कथा सुन्नुहोस्। म पर्दा त गर्दिनँ, तर घरको सरसामान किन्न दिनौँ बजार जान मलाई राम्रो लाग्दैन। अनि उहाँको हालत यस्तो छ कि म जुन कुरा मगाउँछु त्यो ल्याउनका लागि उहाँले यस्तो पसल रोज्नुहुन्छ जहाँ कुनै समझदार ग्राहक भुलेर पनि जाँदैन। मानौँ उहाँले कसम खानुभएको छ कि सहरका सबै साना व्यापारी, बेइमान र झिङ्गा मारेर बस्ने पसलेहरूको पेट उहाँले नै पाल्नुहुन्छ। त्यो अशुभ साँझको कुरा हो। घरमा रासन सकिएको थियो। मैले भने, सुन्नुहोस् त, अलिकति बासमती चामल र राम्रो खालको घिउ लिएर आउनु, भोलि पाहुनाहरू आउँदैछन्। उहाँले निकै उत्साहका साथ झोला उठाउनुभयो, मानौ कुनै युद्ध लड्न गइरहनु भएको छ। चिन्ता नगर करुणा, एकदम एक नम्बरको सामान ल्याउनेछु। 2 घन्टापछि महाशय फर्कनुभयो। पसिनाले नित्रुक्क भिजेको अनुहारमा एउटा अनौठो विजयी मुस्कान थियो, मानौ सगरमाथा नै चढेर आउनुभएको। झोला मेरो हातमा थमाउनुभयो। मैले झोला खोजेँ, चामल निकालेँ। मुठीमा लिने बित्तिकै मेरो पारो तात्यो। चामल यस्तो मोटो, टुक्रिएको र मैलो थियो कि त्यसलाई देखेर गोरुले पनि मुख फर्काउँथ्यो। अनि घिउ, घिउको बट्टा खोल्ने बित्तिकै यस्तो अनौठो गन्ध आयो कि मेरो नाक नै फुट्ला जस्तो भयो। मेरो रिस सातौँ आसमानमा पुग्यो। मैले झोला भुइँमा पछारेँ। यो के उठाएर ल्याउनु भएको? यो चामल हो कि ढुङ्गा? अनि यो घिउ, यसमा त बोसोको गन्ध आइरहेको छ। कुन पसलबाट ल्याउनु भएको? साँचो साँचो भन्नुहोस्। उहाँ निकै मासुमियतका साथ बिल्कुल एउटा निर्दोष बच्चा जस्तै बोल्नुभयो, अरे करुणा, तिमी पनि। त्यो चोकमा बस्ने बुढो लाला छ नि, जसको पसल अलि अँध्यारोमा छ, बिचरा खाली बसेर झिँगा मारिरहेको थियो। मलाई देखेपछि निकै मायाले बोलाउन थाल्यो, आउनुहोस् बाबुजी आउनुहोस्, आज पहिलो बिक्री पनि भएको छैन। अब भन त, उसको चित्त कसरी दुखाउँ? उसले कसम खाएर भनेको छ कि यो घिउ उसको गाउँबाट आएको, एकदम शुद्ध। म आफ्नो टाउको समातेर त्यहीँ सिँढीमा बसेँ। उसको चित्त नदुखाउने रे? अनि मेरो पेट किन फुटाउँदै हुनुहुन्छ त? त्यो पसलमा न त सामान राम्रो पाइन्छ, न त तौल नै ठिक हुन्छ। उसले तपाईँलाई कुहिएको माल भिराइदियो र दाम पनि पुरै असुली होला। हो, भाउ त बजारकै लगाएको छ उसले, उहाँले गर्वका साथ भन्नुभयो। यही नै उहाँको बिमारी हो। उहाँलाई लाग्छ कि राम्रो पसल भएकाहरू जसले सफासुग्घर सामान बेच्छन् तिनीहरू लुटेरा हुन्। अनि त्यो गल्लीको कुनामा बसेको फोहोर र मैलो पसले जसले तौलमा ठग्छ र मिसावट गर्छ, उनै सत्यवादी हरिश्चन्द्र हो। उहाँलाई अग्लो पसल, खल्लो पकवानको यस्तो फोबिया छ कि राम्रो पसलमा पाइला राख्ने बित्तिकै उहाँको सातो जान्छ। त्यो रात त्यही चामलको खिचडी पाक्यो जुन घाँटीबाट तल झर्न मानिरहेको थिएन। पाहुनाहरू आए, उनीहरूले खाना खाएर गए, तर मेरो जुन नाक काटियो, इज्जत गयो, त्यसको पीडा यी महात्माजीलाई के थाहा। अर्को एउटा कथा सुन्नुहोस् जसले तपाईँको आँखामा आँसु ल्याउनेछ।
हाँसोको आँसु कि दुःखको त्यो तपाईँ नै तय गर्नुहोला। हरेक स्त्रीको सपना हुन्छ कि उनीसँग केही राम्रा गहनाहरू हुन्। मसँग विवाहका केही गहनाहरू त थिए, तर म एउटा नयाँ कङ्गन बनाउन चाहन्थेँ, बाला। मैले आफ्नै चिनजानको एउटा पुरानो र भरपर्दो सुनारलाई बोलाउने कुरा गरेँ। संयोगवश पति पनि घरमै विराजमान हुनुहुन्थ्यो, अखबार पढ्दै हुनुहुन्थ्यो। मेरो कुरा कानमा पर्ने बित्तिकै अखबार तल झार्नुभयो र बोल्नुभयो, अरे होइन होइन करुणा, तिमीलाई दुनियाँदारीको समझ छैन। यी सुनार लोहार सबै चोर हुन्छन्। तिम्रो आँखामा छारो हालेर तामा मिसाइदिन्छन्। तिमी सोझी छौ, धोका खानेछौ। मैले सोधेँ, ए त्यसो भए के गर्नु त, बाला नै नबनाऊ त? उहाँले भन्नुभयो, पर्ख, म एउटा सुनारलाई चिन्छु, मेरो स्कुलमा पढेको हो, मेरो बाल सखा हो, वर्षौँ सँगै खेलेका छौँ, एउटै थालमा खाएका छौँ। उसले मसँग चालबाजी गर्न सक्दैन, ऊ मेरो लागि ज्यान दिन सक्छ, बाला त के कुरा हो र? मलाई उहाँको कुरामा विश्वास लाग्यो। आखिर बाल्यकालको साथी हो, मित्रताको कसम छ भने पक्कै धोका दिने छैन होला। मैले आफ्नो वर्षौँको जम्मा पुँजी, बच्चाहरूको खुत्रुकेको पैसा, घर खर्चबाट जोगाएको रुपैयाँ सबै मिलाएर 100 रुपियाँ नगद र एउटा पुरानो सुनको गरुङ्गो हार उहाँको जिम्मा लगाएँ। उहाँले निकै गर्वका साथ छाती फुलाएर त्यो लिनुभयो र आफ्नो जिगरी साथी कहाँ जानुभयो। एक हप्ता बित्यो। मैले सोधेँ, बाला बन्यो? उहाँले भन्नुभयो, अरे अहिले त डिजाइन पक्का गर्दैछ, एकदम शाही चिज बन्नेछ, धैर्य गर न। एक महिना बित्यो, बन्दैछ बन्दैछ, निकै सूक्ष्म काम छ। एक वर्ष बित्यो। ऊ बिचरा बिरामी थियो, अब सुरु गर्नेछ। 3 वर्ष हो, 3 वर्ष। 3 वर्षपछि जब त्यो चिज बनेर आयो, त्यसलाई देखेर मलाई रुन होइन, चिच्याउन मन लाग्यो। उहाँले निकै उत्साहका साथ एउटा बट्टा मेरो काखमा राखिदिनु भयो। ल हेर करुणा, देख्यौ भने तिम्रा आँखा तिर्मिराउनेछन्। मैले बट्टा खोलेँ, भित्र एउटा बाला थियो, तर त्यो सुन जस्तो लागिरहेको थिएन। त्यसमा एउटा अनौठो रातोपन थियो। मैले त्यसलाई हातमा लिएँ। त्यो निकै हलुका थियो। सुनको ठाउँमा त्यसमा आधा तामा भरिएको थियो। चमक यति भद्दा थियो कि पित्तल पनि लजाउँथ्यो र बनावट यस्तो लाग्थ्यो मानौ कुनै सिकारुले हथौडाले पिटेर फलामलाई बाङ्गो बनाएको होस्। मेरो धैर्यको बाँध फुट्यो। मैले त्यो बेला उहाँकै अगाडि भुइँमा फ्याँकिदिएँ, त्यो बाला नै फ्याँकिदिएँ। त्यसको खन्किने आवाजमा मेरो मुटु टुटेको आवाज मिसिएको थियो। यही हो तपाईँको मिल्ने साथीको इमान्दारी? यही हो त्यो शाही चिज? यसमा कति सुन छ र कति तामा छ? एकचोटि बजारमा गएर जाँच गराउनुहोस् त। वर्षौँदेखिको मेरो इच्छा माटोमा मिल्यो अनि तपाईँलाई लाज पनि लागिरहेको छैन? उहाँ चुपचाप टाउको निहुर्याएर बसिरहनुभयो। पछि थाहा भयो कि त्यो साथीले थाहा छैन कति मानिसहरूलाई ठगिसकेको रहेछ र सहर छोडेर भाग्ने सुरमा रहेछ। तर हाम्रा महात्माजीको मन त हेर्नुहोस्। जब मैले पुलिसमा उजुरी दिने कुरा गरेँ, उहाँ बोल्नुभयो, अरे छोडिदेऊ करुणा, मानिसबाट गल्ती भइहाल्छ। सायद उमासी कुनै ठुलो समस्या परेको थियो होला। साथीलाई जेल पठाउँ त म अब त्यसो भए? साथीलाई जेल त पठाउनु भएन, तर आफ्नी पत्नीको अरमानहरूको घाँटी निमोठी दिनुभयो, इच्छाहरूको घाँटी निमोठी दिनुभयो। यस्ता छन् मेरा पतिदेव। घरको कामकाजका लागि एउटा नोकरको कडा आवश्यकता थियो। म एक्लै काम गर्दा गर्दा चुर हुन्थेँ। बच्चा, भान्सा, सरसफाइ, मेरो कम्मर नै भाँचिन्थ्यो। मैले कयौँ पटक भने कि कुनै राम्रो र चलाक नोकर राख्नुहोस्, तर उहाँलाई त दुनियाँभन्दा छुट्टै बाटोमा हिँड्नु छ। एक दिन थाहा छैन कहाँबाट एउटा अनौठो नोकरलाई पक्रेर ल्याउनु भयो। नाम थियो धुरे। अनुहारबाट यस्तो लाग्थ्यो मानौ आदि मानवकालबाट सिधै टाइम मेसिनमा बसेर हाम्रो घरमा खसेको। कपाल छरपष्ट, लुगा मैलो र आँखामा एउटा अनौठो शून्यता। तर उहाँले त्यसको यसरी बयान गर्नुभयो मानौ स्वयं स्वर्गबाट कुनै गन्धर्व ओर्लिएको होस्। करुणा हेर त यसलाई, निकै चलाक छ, गाउँको हो, सोझो छ, निकै आज्ञाकारी छ र सबभन्दा ठुलो कुरा इमान्दार छ। आजकल इमान्दारी कहाँ पाइन्छ र? जे होस् मैले राखेँ, तर त्यो मानिस थियो कि आपत, उसलाई कुनै कामको शिष्टाचार थिएन। धुरे, बजारबाट तरकारी लिएर आइज। ऊ जान्थ्यो र कुहिएका तरकारीहरू उठाएर ल्याउँथ्यो र हिसाब सोध्यो भने आकाशतिर हेर्न थाल्थ्यो। मालिकनी, त्यो पैसा त खस्यो सायद। धुरे, कुचो लगाइदे। ऊ यसरी कुचो लगाउँथ्यो मानौ धुलोलाई एउटा कुनाबाट अर्को कुनामा सार्ने काम गरिरहेको छ। पुरै घर धुलोको कुहिरोले भरिन्थ्यो। म उसलाई हप्काउँथेँ, तर यो मान्छे वकिल जस्तै बिचमा उफ्रिन्थ्यो। मेरो बुढा, अरे भर्खर नयाँ नयाँ छ, सिकिहाल्छ नि, नहप्काउ न त्यसरी, उसको मन सानो हुन्छ, मायाले सम्झाउ। मायाले? यो मायाको भाषा होइन, लातको भाषा बुझ्ने मान्छे हो।
म चिच्याउँथेँ। अति त तब भयो जब एक दिन मैले उसलाई अन्तिम चेतावनी दिएँ, सुन धुरे, यदि भोलि बिहान बैठक कोठा ऐना जस्तै सफा भएन भने आफ्नो झोला बाँध्नु, कान समातेर निकालिदिनेछु। म रातभरि रिसमा थिएँ। भोलिपल्ट बिहान म चाँडै उठेँ, बैठक कोठातिर गएँ, यो हेर्न कि धुरे काम गर्दैछ कि छैन। ढोकामा जुन दृश्य देखेँ त्यसले मेरो आँखा अगाडि अँध्यारो छायो। धुरे, हाम्रो त्यो इमान्दार नोकर, ढोकाको सुँघारमा मजाले बसेर बिँडी पिउँदै थियो, धुवाको छल्ला उडाउँदै थियो। अनि कोठाभित्र मेरा पतिदेव, मेरा साहब बहादुर, भित्री लुगा बनियान लगाएर पसिनाले निथ्रुक्क भई हातमा कुचो लिएर सोफाको तलबाट धुलो निकाल्दै हुनुहुन्थ्यो। उहाँ पूर्ण तल्लीनताका साथ सरसफाइमा जुट्नु भएको थियो। म अवाक्य भएँ। मेरो मुखबाट आवाज नै निस्किएन। म दौडिएँ र उहाँको हातबाट कुचो खोसेँ। त्यसपछि मैले अगाडि पछाडि केही नसोची कुचोको उल्टो भागले धुरेको ढाडमा बजाइदिएँ। हरामखोर, तँ यहाँ बिँडी पिउँदैछस् र मालिकलाई काम गराइरहेको छस्, तँलाई लाज लाग्दैन? धुरे त भागेर गयो, तर मेरा पतिदेव, उहाँ पसिना पुछ्दै भन्नुभयो, अरे बिस्तारै बोल करुणा, छिमेकीले सुन्लान्। मैले नै उसलाई भनेको थिएँ कि तँ थाकिस् होला, अलिकति सुस्ताई। म त बस अलिकति हात बटाइदिएको थिएँ, बिचरा गरिब हो। गरिब? यो कामचोर हो। र तपाईँ यसको बहकाउमा पर्नुभयो। त्यस दिन मैले धुरेलाई धक्का मारेर घरबाट निकालिदिएँ र त्यसको नतिजा के भयो? उहाँ मसँग 3 दिनसम्म रिसाउनु भयो, खाना खानु भएन, कुरा गर्नु भएन, मात्र यस कारण कि मैले एउटा इमान्दार नोकरलाई निकालिदिएकी थिएँ अरे। सोच्नुहोस् त, मेरो के हालत हुन्थ्यो होला। जाडोका दिनहरू थिए। डिसेम्बरको कडा जाडो परिरहेको थियो। हावा हड्डी नै छेड्ने गरी चलिरहेको थियो। घरमा सधैँ कपडाको अभाव नै रहन्थ्यो। उहाँको तलब नै यति थियो कि मुस्किलले पेट पालिन्थ्यो। बच्चाहरूको शुल्क तिर्नु पर्थ्यो। मसँग र बच्चाहरूसँग त शरीर ढाक्न केही उनी कपडाहरू थिए, तर उहाँसँग एउटा पुरानो 10 वर्ष पुरानो कालो कोट थियो, जसको कलर घिसिसकेको थियो र कुइनोमा टालो लगाइएको थियो। मलाई उहाँलाई देखेर दया लाग्यो। उहाँ बिहान बिहान त्यही फाटेको कोटमा काँपिरहेको अवस्थामा अफिस जानुहुन्थ्यो। मैले निकै मुस्किलले घर खर्चबाट एक एक पैसा जोगाएर आफ्ना साडीहरूमा कटौती गरेर केही पैसा जम्मा गरेँ अनि बजार गएर सबैभन्दा राम्रो उनी कपडा किनेर दर्जीलाई उहाँका लागि एउटा गजबको बन्द गल्ला भएको कोट बनाउन लगाएँ। जब त्यो कोट बनेर आयो, म त्यसलाई बारम्बार छोएर हेरिरहेकी थिएँ। कति न्यानो थियो, कति सुन्दर थियो। मैले सोचेँ, यस वर्ष बिचरा जाडोबाट बच्नुहुनेछ। जब उहाँले यो लगाउनुहुनेछ कति खुसी हुनुहोला। एउटा हिउँ जस्तै चिसो सास थियो। हामी अगेनाको छेउमा बसेका थियौँ। त्यत्तिकैमा बाहिर ढोकामा कसैले आवाज दियो, मालिक केही दिनुहोस्, जाडोले मर्ने भएँ। आवाजमा यति धेरै पीडा थियो कि मुटु नै काँप्थ्यो। उहाँ उठ्नुभयो र ढोकातिर जानुभयो। म पनि पछि पछि गएँ। बाहिर एउटा बुढो सफाइकर्मी उभिएको थियो। उसको शरीर जाडोले निलो परिसकेको थियो। शरीरमा एउटा फाटेको सुतीको कमिज मात्र थियो। दाँत किटकिटाइरहेका थिए। उसले काँपिरहेको हातले भिख मागिरहेको थियो। उसले उहाँलाई भन्यो, मालिक धेरै जाडो छ, कुनै पुरानो धुरानो कपडा छ भने दिनुहोस् न, नत्र आजको रात काट्ने छैन, मर्नेछु मालिक। म भित्र थिएँ। मैले सोचेँ कुनै पुरानो स्वेटर वा सल दिनुहुनेछ, तर त्यत्तिकैमा मैले देखेँ उहाँ भित्र आउनुभयो। त्यो किला त्योतिर अगाडि बढ्नुभयो जहाँ त्यो नयाँ कोट झुन्ड्याइएको थियो। मेरो मुटु ढुक्क भयो, डक डक भयो। म केही बोल्नु अघि नै उहाँले त्यो कोट उतार्नुभयो, त्यसलाई एकपटक हेर्नुभयो अनि ढोकामा गएर त्यो काँपिरहेको बुढोको काँधमा उडाइदिनु भयो। बुढोको आँखाबाट आँसु बग्यो। उसले उहाँको खुट्टा समात्यो, भगवान्ले तपाईँलाई जोग जोग बचाइदेऊन् मालिक। अनि उहाँ आफ्नो पुरानो फाटेको सल ओढेर जाडोले काँप्दै तर निकै गर्वका साथ उभिएर मुस्कुराइरहनु भएको थियो। उहाँको अनुहारमा यस्तो शान्ति थियो मानौ उहाँले पुरै संसार पाउनुभएको छ। मेरो कलेजो जरेर खरानी भयो। मेरो धैर्य, मेरो त्याग, मेरो बचत सबैलाई एकै पलमा दान गरियो। म चिच्याएँ, तपाईँलाई लाज लागेन? तपाईँमा अलिकति पनि बुद्धि छ? घरमा लगाउने कपडा छैन अनि तपाईँ दानवीर बन्दै हुनुहुन्छ। मैले पेट काटेर त्यो कोट बनाएकी थिएँ। अब के लगाउनुहुन्छ? भोलि अफिस कसरी जानुहुन्छ? जाडोमा निमोनिया भयो भने औषधिको पैसा कसले दिन्छ? त्यो बुढो त गयो, अब दुःख तपाईँ भोग्नुहुन्छ। उहाँ शान्तिका साथ मेरो नजिक आउनुभयो, मेरो काँधमा हात राख्नुभयो। उहाँको हात चिसो थियो। बोल्नुभयो, करुणा, रिस नगर न, मसँग त यो सल छ नि, पुरानो कोट पनि छ। उसलाई हेर त, उसँग त कात्रोका लागि पनि कपडा थिएन। यदि मैले उसलाई त्यो कोट नदिएको भए सायद ऊ आज राति नै मर्थ्यो होला। उसका लास मेरो आँखा अगाडि नाचिरहने थियो। मेरो जाडो उसको ज्यानभन्दा ठुलो त छैन नि पागल। म चुप भएँ। मसँग कुनै तर्क थिएन। म रुन चाहन्थेँ, उहाँलाई पिट्न चाहन्थेँ, तर साथसाथै त्यस पल मलाई लाग्यो कि यो मानिस पागल हो। तर यो पागलपन कति पवित्र छ। त्यो पुरै जाडोयाम उहाँ बिरामी पर्नुभयो, खोकिरहनुभयो, त्यही फाटेको कोटमा अफिस जानुभयो, तर एकपटक पनि उफ गर्नु भएन। अनि म राति सुटुक्क उहाँको खुट्टामा भिक्स दल्थेँ र भगवान्सँग प्रार्थना गर्थेँ कि अर्को जन्ममा पनि मलाई यही पागल पति मिलोस्, तर अलिकति बुद्धिको साथ। यिनको विनय, शील र स्वाभिमानको यो हालत छ कि जुन अफिसमा उनी काम गर्छन् त्यहाँका कुनै पनि अधिकारीसँग यिनको चिनजान वा उठबस छैन। हाकिमहरूलाई सलाम गर्नु त उहाँको नीतिकै विरुद्ध छ। म काम गर्छु, तलब लिन्छु, गुलामी किन गरौँ? यो यिनको सिद्धान्त हो। अरू मानिसहरू साहेबको घरमा कोसेली लिएर जान्छन्, उपहार दिन्छन्, साहेबका बच्चाहरूलाई स्कुल पुर्याउँछन्, बेगम साहिबाका लागि तरकारी ल्याइदिन्छन् र बढुवा पाउँछन्। तर उहाँ कहिल्यै कुनै अफिसरको घर जानुहुन्न। यदि बाटोमा साहेब भेटिहाले भने पनि तर्केर हिँड्नुहुन्छ। परिणाम, जब पनि अफिसमा कर्मचारी कटौती हुन्छ, सबैभन्दा पहिलो नाम यिनकै सूचीमा आउँछ। जब बिदाको दिनको कुरा आउँछ, अरूलाई मिल्छ, यिनको तलब काटिन्छ। अफिसको सारा गाह्रो र उल्टिएको काम यिनकै टाउकोमा थोपरिन्छ, किनकि सबैलाई थाहा छ कि यो सोझो गोरु हो, कहिल्यै सिङले हान्दैन, चुपचाप काम गर्नेछ। घर आएर पनि उहाँ आफ्ना फाइलहरू खोलेर बस्नुहुन्छ। म भन्छु, अलिकति मक्खन लगाउन सिक्नुहोस् न, दुनियाँ यसरी नै चल्छ। उहाँ भन्नुहुन्छ, करुणा, मक्खन लगाउँदा हात त चिल्लो हुन्छ, तर आत्मा मैलो हुन्छ। अब यस्तो मानिसको के गर्नु? घर आएर पनि उहाँ आफ्ना फाइलहरू खोलेर बस्नुहुन्छ। हो त नि। एकपटक हामीलाई रुपैयाँको एकदम आवश्यकता थियो। बच्चाहरूको स्कुलको शुल्क तिर्नु थियो, नत्र नाम काटिन्थ्यो। मैले धेरै कर गरेँ, झगडा गरेँ। बल्ल तल्ल उहाँले दाजुलाई चिठी लेख्नुभयो, दाजु अलि अभाव छ, यदि जमिनको उब्जनीको केही पैसा छ भने पठाइदिनु होला। एक हप्ता बित्यो। म दिनहुँ हुलाकीको बाटो हेर्थेँ। एक महिना बित्यो, जवाफ आएन। मैले सोधेँ, के भयो? तपाईँको तहसिलदार दाजुले केही पठाए त? उहाँ हाँसेर टार्नुहुन्थ्यो, अरे अहिलेसम्म चिठी पुगेकै छैन होला, होला गडबड छ नि आजकल, वा सायद उनी काममा व्यस्त होलान्, सरकारी जागिर हो, फुर्सद कहाँ मिल्छ। उनी व्यस्त थिएनन्, उनी निष्ठुर थिए। मलाई थाहा थियो कि यिनको भाइले कहिल्यै दोहोऱ्याएर माग्ने छैन। तर मेरा पति आफ्नो दाजुको नराम्रो सुन्नै सक्नुहुन्न। सधैँ भन्नुहुन्छ, बिचरा घरको मर्मत गराइरहेका होलान्, खर्च धेरै छ उनीमाथि, नातागोता निभाउनुपर्छ। म रिसले जलेर खरानी हुन्छु। दुनियाँभरिको ठेक्का लिएर बस्नुभएको छ, बस आफ्ना स्वास्नी छोराछोरीका लागि उहाँसँग केही छैन। आफ्नो सम्पत्तिमा हक माग्न उहाँलाई लाज लाग्छ। अनि यता दुधवालालाई पैसा तिर्न नसक्दा मेरो ज्यान निस्कन्छ। यसलाई महानता भनौँ कि कायरता? बच्चाहरूको मामलामा त उनी बिल्कुलै अनौठा छन्। मेरा बुबा निकै कडा हुनुहुन्थ्यो। उहाँको आवाज सुनेर हामी थरथर काँप्थ्यौँ। मजाल छ कि बुबाको अगाडि कसैले ठुलो स्वरले हाँस्न सकोस्। तर यहाँ त रामराज्य छ। बच्चाहरू यिनको टाउकोमा चढेर नाच्छन्। एक दिनको कुरा हो, रातिको 8 बजिसकेको थियो। मेरो जेठो छोरो अहिलेसम्म खेलेर घर फर्किएको थिएन। म आत्तिएकी थिएँ। अनि महाशय आरामले कुर्सीमा खुट्टा फैलाएर अखबार पढ्दै हुनुहुन्थ्यो। म झोक्किँदै गएँ र अखबार खोसेर फ्याँकिदिएँ। तपाईँलाई चिन्ता छैन, केटो कहाँ गयो होला? नजाने कुन आवाराहरूसँग गयो होला, कुनै गुन्डाले पक्रेर लग्यो भने? यति सुन्ने बित्तिकै उहाँ बाघ बन्नुभयो, जुरुक्क उठ्नुभयो। अहिलेसम्म आएको छैन? निकै बदमास भइसकेको छ। आज आउन दे, छाला काटेर राखिदिन्छु, कोर्राले पिट्छु आज। मेरो लट्ठी खोइ? उहाँ रिसले खुट्टा बजार्दै लट्ठी खोज्न थाल्नुभयो। लट्ठी भेटियो। उहाँ त्यसलाई हावामा घुमाउँदै ढोकामा गएर उभिनुभयो, मानौ कुनै यमराज पहरा दिइरहेको होस्। दाँत किटिरहनु भएको थियो। आउन दे त्यसलाई, आज त्यसले थाहा पाउनेछ कि बाउ भनेको के चिज हो। म पनि डराएँ, कतै साँच्चै पो पिट्ने हुन् कि। म मनमा नै छोराको सुरक्षाको लागि प्रार्थना गर्न थालेँ। त्यत्तिकैमा छोरो डराउँदै डराउँदै चोर जस्तै सुटुक्क आयो। उसले देख्यो कि बुबा लट्ठी लिएर उभिनु भएको छ। उसको सातो गयो। उहाँ छोरातिर लम्कनुभयो। आँखा राता थिए। मलाई लाग्यो आज त अनर्थ नै हुन्छ। तर जति बेला उहाँ छोराको नजिक पुग्नुभयो, लट्ठी पछाडि लुकाउनु भयो र निकै मायाले एउटा अनौठो बनावटी रिस देखाउँदै बोल्नुभयो, तिमी कहाँ गएका थियौ हँ?
नजाऊ भन्दा पनि मान्दैनौ, धेरै ढिलो भइसक्यो। आमा आत्तिरहेकी थिइन्। खबरदार, अब कहिले यति ढिलो गर्यो भने ल जाऊ, हातमुख धोएर खाना खाऊ। बस यति नै थियो त्यो तुफान, यति नै थियो त्यो छाला काट्ने धम्की। केटो त ज्यान बच्यो भनेर खुसी हुँदै आफ्नो कोठातिर भाग्यो। अनि उहाँ मेरो छेउमा आएर छाती फुलाएर बोल्नुभयो, देख्यौ कस्तो हप्काएँ नि, सातो गयो केटोको आज, अब कहिले ढिलो गर्ने छैन। यसलाई भनिन्छ अनुशासन। म आफ्नो टाउको पिटेर बसेँ। यसलाई हप्काएको भन्छन्, भन्छन् यसलाई हप्काएको। तपाईँले त उसलाई झन् बिगार्नुभयो। उसलाई थाहा भइसक्यो कि तपाईँको रिस पानीको पोका जस्तै हो। पढाउन बस्नुहुन्छ, त्यहाँ पनि तमासा हुन्छ। एक दिन सानो छोरालाई गणित सिकाइरहनु भएको थियो। म छेउबाट जाँदै थिएँ, सुने, हेर बाबु, यो हो 2, यसलाई यसरी तान मानौ हाँसको घाँटी होस्। अनि यो हो 3, यसलाई यसरी घुमाऊ जस्तो जेरी हुन्छ। अनि शून्य, शून्य त रसभरी हो बाबु, रसगुल्ला। बच्चा हाँसिरहेको थियो, उहाँ पनि हाँस्दै हुनुहुन्थ्यो। मैले सुने, मेरो पारो तात्यो। अरे यो के पढाइरहनु भएको छ? जेरी, हाँस र पकौडा? यो गणितको कक्षा हो कि हलुवाईको पसल? यसरी पास हुन्छ त हौ? उहाँ बोल्नुभयो, अरे करुणा, बच्चाहरूलाई खेल खेलमै सिकाउनुपर्छ। तिमीलाई बाल मनोविज्ञान के थाहा? जब उसले जेरी खानेछ उसलाई 3 याद आउनेछ। वाहरे मनोवैज्ञानिक। मेरा बुबाले हामीलाई कहिल्यै डन्डीबियो खेल्न दिनु भएन, तर उहाँ आफै बच्चाहरूसँग गुच्चा खेल्नुहुन्छ, तास खेल्नुहुन्छ, कहिलेकाहीँ त बच्चाहरूसँग घुँडा टेकेर घोडा बन्नुहुन्छ र बच्चाहरू उहाँको ढाडमा सवारी गर्छन्। म भन्छु, बुबा हुनुहुन्छ, अलिकति डर राख्नुहोस्, बच्चाहरूले इज्जत गर्न भुल्नेछन् फेरि। उहाँ भन्नुहुन्छ, डरले बच्चाहरू टाढा हुन्छन् करुणा, साथीभन्दा नजिक आउँछन्। म चाहन्न कि मेरा बच्चाहरू मसँग डराउन्, म चाहन्छु कि उनीहरूले मलाई माया गरून्। नतिजा यो छ कि बच्चाहरू उहाँसँग अलिकति पनि डराउँदैनन्। कुनै पनि बदमासी गर्नु परे वा कुनै खेलौना चाहिएमा सबैभन्दा पहिले उहाँकै पासमा आउँछन्, किनकि उनीहरूलाई थाहा छ कि बुबा त आफ्नै टिममा हुनुहुन्छ, आमा पो भिलेन हुन्। अनि आयो मेरी छोरीको विवाहको कुरा, जुन यस कथाको सबैभन्दा गम्भीर मोड हो। हाम्रो समाजमा दाइजो एउटा कलङ्क हो, म मान्छु। मेरो पनि मन लाग्दैन कि आफ्नी छोरीलाई पैसासँग तौलौँ, तर जबसम्म समाज बदलिँदैन हामीले त रीतिरिवाज मान्नै पर्छ। केटा पक्षले आशा पनि गर्छन्। सम्बन्ध पक्का भयो। केटा पक्षका मानिसहरू राम्रा थिए, उनीहरूले दाइजोको माग त गरेका थिएनन्, तर एउटा अलिखित सम्झौता त हुन्छ नै। तर उहाँले जिद्दी समात्नुभयो, म दाइजो दिन्न, एक पैसा पनि दिन्न, अनि सुन, म कन्यादान पनि गर्ने छैन। छोरी कुनै वस्तु होइन, कुनै सम्पत्ति होइन जसको दान गरियोस्। यो वैदिक काल होइन। जन्ती ढोकामा उभिएको छ, सनै बजिरहेको छ, पाहुनाहरू खाना खाँदैछन्, सम्धि पक्ष रीत निभाउन तयार छन्। अनि यता मण्डपमा शास्त्रार्थ चलिरहेको छ। पण्डितजी भन्दैछन्, यजमान हात अगाडि बढाउनुहोस्, सङ्कल्प लिनुहोस्, कन्यादानको समय भइरहेको छ। उहाँ ढिपी कसेर बस्नुभएको छ। पण्डितजी, म दान गर्दिनँ, म आफ्नी छोरीको हात वरको हातमा सुम्पिनेछु, एउटा जिम्मेवारीको रूपमा। दान त त्यस कुराको हुन्छ जसमा तपाईँको मालिकको जस्तो खाले हक हुन्छ। छोरीमाथि मेरो हक छैन, उसको आफ्नै अधिकार छ। पण्डितजी हैरान, सम्धिजी हैरान, आफन्तहरू थुथु गरिरहेका छन्। कस्तो बुबा हो, छोरीको विवाहमा तमासा गरिरहेको छ। अरे रीत ननिभाए विवाह कसरी सम्पन्न मानिन्छ र? मेरो त इज्जतै लुटिरहेको थियो। मलाई लाग्यो अब जन्ती फर्किनेछ। मेरी छोरी मण्डपमा बसेर रोइरहेकी थिइन्। म दौडेर उहाँको छेउमा गएँ। मैले उहाँको खुट्टा समातेँ, सबैको अगाडि रोएँ, गिडगिडाएँ, महाराज, देवता, आज त आफ्नो विद्वता आफ्नो खल्तीमा राख्नुहोस्। आज समाज सुधारक नबन्नुहोस्। मेरी छोरीको घर बस्न दिनुहोस्। यदि जन्ती फर्किए भने हामी कतै मुख देखाउन लायक हुने छैनौँ। चुपचाप रीत पुरा गरिदिनुहोस्। मेरो आँखामा आँसु देखेर उहाँ पग्लिन त पग्लिनु भयो, तर आफ्ना सिद्धान्तहरूबाट पछि हट्नु भएन। उहाँले सम्धिजीलाई हात जोड्नुभयो, हेर्नुहोस्, म आफ्नी छोरी तपाईँलाई दिइरहेको छु, जुन मेरो प्राण हो। यसको साथमा म कुनै पनि अपमानजनक रीत निभाउने छैन। तपाईँ यसलाई यसरी नै स्वीकार गर्नुहोस्। अन्त्यमा सायद उहाँको सादापन र उहाँको आँखाको सत्यता देखेर वा सायद लोकलाजको डरले केटा पक्षका मानिसहरूले माने। बिना कन्यादान एउटा नयाँ तरिकाले विवाह सम्पन्न भयो। विवाह त भयो, छोरी बिदा भइन्, तर त्यो रात मलाई लाग्यो कि म संसारको सबैभन्दा जिद्दी, पागल र सायद सबैभन्दा साँचो मानिससँग बसिरहेकी छु। यति धेरै गुनासाहरू छन्, यति धेरै गुनासाहरू छन्। मेरो पुरै जीवन उहाँसँग सङ्घर्ष गर्दै, उहाँका गल्तीहरू सुधार्दै।
उहाँका फाटेका कपडाहरू सिलाउँदै र उहाँका बेकुफीहरूमा रुँदै बितेको छ। म उहाँलाई कन्जुस भन्छु, अव्यवहारिक भन्छु, बुद्धु भन्छु, जडभरत भन्छु। तर सबैभन्दा ठुलो विडम्बना, सबैभन्दा ठुलो सत्य यो हो कि यी सारा दुर्गुणहरू हुँदाहुँदै पनि म उहाँबाट एक दिन पनि अलग रहन सक्दिनँ। एक पलको वियोग पनि मलाई सहन हुँदैन। जब उहाँ अफिसबाट आउन अलिकति पनि ढिलो हुन्छ, मेरो मुटु आत्तिन थाल्छ। म बारम्बार ढोकामा गएर हेर्छु। जब उहाँ बिरामी पर्नुहुन्छ, मेरो ज्यानै निस्कन्छ। यी सबै दोषहरूका बाहेक म उहाँलाई अगाध प्रेम गर्छु। यस्तो प्रेम जुन सायद ती स्त्रीहरूलाई पनि हुँदैन होला जसका पतिहरू उनीहरूका लागि हिराको हार ल्याइदिन्छन्। उहाँमा कुन त्यस्तो गुण छ जसमा म मोहित छु, म आफै जान्दिनँ। सायद उहाँको त्यो सोझोपन जसले गर्दा उहाँ दुनियाँका चलाकीहरूबाट अन्जान हुनुहुन्छ। सायद त्यो निस्वार्थ भाव जसले गर्दा उहाँ आफ्नो कोट एउटा भिखारीलाई दिइहाल्नुहुन्छ। सायद त्यो इमान्दारी जसले गर्दा उहाँ कसैको अगाडि झुक्नुहुन्न। यी तिनै गुणहरू हुन् जसले मलाई रिस पनि उठाउँछन् र मेरो भित्र उहाँप्रति असीम सम्मान पनि जगाउँछन्। आज यदि विधाताले उहाँको सट्टा मलाई कुनै विद्या र बुद्धिको पुत्ला, रूप र धनको देउता, कुनै ठुलो अफिसर वा करोडपति नै दिन्छ भने पनि म उसलाई आँखा उठाएर पनि हेर्ने छैन। मलाई मेरो यही पागल, यही सोझो पति नै चाहिन्छ। हामी दुवैको प्रकृतिमा, स्वभावमा र बानीहरूमा चाहे आकाश जमिनको फरक किन नहोस्। म आगो हुँ, उहाँ पानी हुनुहुन्छ। म व्यवहारिक छु, उहाँ आदर्शवादी हुनुहुन्छ। तर हामी एउटा मेसिनका दुई पूर्जाहरू जस्तै फिट भएका छौँ। यदि एउटा पूर्जा बदलियो भने मेसिन चल्ने छैन। हाम्रो गृहस्थीको गाडी यिनै दुई पाङ्ग्राहरूमा चलिरहेको छ। एउटा पाङ्ग्रा छिटो कुद्न चाहन्छ, अर्को आफ्नो मस्तीमा चल्छ, तर सँगै चल्छन्। यो धर्मको हत्कडी होइन, यो बाध्यता होइन। यो त्यो प्रेम हो जसले कमी कमजोरीहरूलाई पनि अपनाउँछ। हो, मलाई गुनासो छ, धेरै गुनासो छ। तर त्यो गुनासोमा पनि जुन आफ्नोपन छ, त्यो मलाई दुनियाँको कुनै पनि दौलतमा, सम्पत्तिमा मिल्न सक्दैन। यही हो मेरो कथा, यही मेरो जिन्दगी हो। धन्यवाद।